आज हामी 2071 सालमा भएको नायव सुब्बा परीक्षामा सोधेका प्रश्नहरूको आइक्यू क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ है त। हेर्नुहोस् त, एक नम्बरमा दिएको छ कुनै 5 विषयको औसत 61.4 छ, पहिलो 3 विषयको औसत चाहिँ 57 छ तथा पछिल्ला 3 विषयको औसत चाहिँ 69 भए तेस्रो विषयको अङ्क कति हुन्छ भनेको छ। हेर्नु त, त्यसो भए हामीले के थाहा पाउनु पर्यो, जम्मा विषय 5वटा छन्, 1 2 3 4 5वटा छन्। यहाँ के भन्यो, पहिला तिनवटा विषय भनेको हेर्नुहोस् त, यहाँ पहिलो तिनवटा विषयको औसत कति भनेको छ, 57 दिएको छ। अनि पछिल्ला तिनवटा विषयको औसत भनेर कति दिएको छ, 69 दिएको छ। जम्मा भएका खास भएका विषय कतिवटा हुन्, 1 2 3 4 5वटा भएको हुन्, तर एउटा विषय ओभरल्याप भएको छ। त्यसो भए यही विषयको चाहिँ हाम्रो औसत निकाल्नुहोस्, सरी अङ्क निकाल्नुहोस् भनेको छ। त्यसो भए हामीले के गर्ने हेर्नु त, सुरुमा 3 इन्टु कति गर्नु पर्यो, 3 इन्टु 57 प्लस 3 इन्टु के गर्नु पर्यो, कति भनेको छ, 69 माइनस पाँचवटा विषयको औसत। पाँचवटा विषयको औसत कति दिएको छ, 5 इन्टु हेर्नुहोस् त 61.4। यति भयो भने तपाईँ गरिहाल्नुहुन्छ। त्यसो भए ती 57 तिए कति हुन्छ, 57 तिए 171 प्लस अब यहाँबाट 7 तिया 21, 221 होइन, सरी 3 69 भनेको रहेछ। 69 तिया कति हुन्छ, यो जोड्न पर्यो, यो दुईवटा जोड्न पर्यो, 69 तिए 207 माइनस अब 61.4 भनेको 61 पन्जे पहिले निकाल्नुहोस् अनि 4लाई चाहिँ मल्टिप्लाई गरेर तपाईँ निकाल्न सक्नुहुन्छ। यो कति हुन्छ, 307 हुन्छ है, 307। अब यो क्यालकुलेसन गर्दा कति आउँछ, सबै यो दुईवटा जोडेर यो घटाउनुहोस्, यो घटाउँदा कति आउँछ, 71 आउँछ, जुन अप्सन बीमा रहेको छ। नम्बर 2 दिएको छ 27, 18 र 9सँग मिल्दोजुल्दो निम्नमध्ये कुन विकल्प हो भनेको छ। यो 27, 9, 27, 18 र 9मा कसरी गएको छ हेर्नुहोस् त, यो 9मा 9 नै जोडेर 18 भएको छ, त्यसमा फेरि 9 जोड्दा कति हुन्छ, 18 हुन्छ। त्यसमा लास्ट नम्बरमा उति नै जोड्ने। त्यसो भए यहाँबाट हेर्नुहोस् त, अप्सन एबाट जाउँ त हामीले, 4मा 4 जोड्दा कति हुन्छ, 8 हुन्छ, 8मा फेरि 4 जोड्दा कति हुन्छ, 12 हुन्छ। यसरी नै हाम्रो अप्सन ए नै मिलिहाल्यो। त्यसै गरी 2मा 2 जोड्दा 8 हुने कुरा भएन, 2मा 2 जोड्दा 4 भयो, 4मा फेरि 2 जोड्दा 16 हुने कुरा भएन, यो पनि भएन। अब 12मा 5मा 5 जोड्दा 8 हुने कुरै भएन। यसलाई यसरी गर्दा पनि हुन्छ, होइन भने थर्ड सङ्ख्यालाई 2ले मल्टिप्लाई गरेको छ, हेर्नुहोस् त थर्डलाई यसलाई डबल गरिदिएको छ, 4 दुना 8, अनि यसलाई चाहिँ इन्टु 1.5 गरेको छ भनेर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो चाहिँ जसरी बुझे पनि भइहाल्छ। त्यसरी हाम्रो करेक्ट अप्सन चाहिँ अप्सन ए भयो। नम्बर 3मा दिएको छ निम्नमध्ये नमिल्ने कुन हो भनेको छ। हेर्नुहोस् त, यहाँ दिएको छ यो सबै हेर्नुहोस्, सबैमा के छ हेर्नु त, सबैमा एउटा कुरा भएको छ, त्यो हेर्नुहोस् जुन अरूभन्दा फरक छ। हेर्नु त, यो फर्स्ट र लास्ट जोड्नुहोस्, 3 र 9 6 जोड्दा 9, 4 र 2 जोड्दा 6, 5 र 2 जोड्दा 7, 4 र 7 जोड्दा 2 हुन्छ, हुँदैन। यो अप्सनमा छ कि छैन हेर्नुहोस् त, हेर्नुहोस् त 4 2 7 रहेछ। त्यसो भए भने हाम्रो अप्सन बी चाहिँ अरूभन्दा फरक देखियो। अरू पनि चेक गरौँ, 6मा 1 जोड्दा 7, 2मा 4 जोड्दा 6। त्यस नम्बर 4मा दिएको छ तल दिएको सङ्ख्याको क्रममा 7को लगत्तै पछि 4 आउने अवस्था कतिपटक हुन्छ भनेको, 7भन्दा पछाडि लगत्तै 4 आउनु पर्यो। हेर्नुहोस् त, अब यो प्रत्येक 7लाई हेर्दै जाने, तपाईँको ट्रिक भनेको 7को पछि 4 भनेको छ। हेर्नुहोस् त, यो 7मा छैन, यो 7मा 4 रहेछ, हेर्नुहोस् यहाँनिर रहेछ। अर्को 7मा, यो 7मा छैन, यो 7मा 4 रहेछ, हेर्नुहोस् त यो 7मा 4 छ। अर्को हेर्नुहोस्, यो 7मा पनि 4 छ, 3 पटक आयो। अझै हेर्नुहोस् त, यो 7मा पनि 4 छ, अझै 7 हेर्नुहोस्, अब यो 7 पछि 9 छ, यो लगत्तै भनेको छ, यो काउन्ट हुँदैन। त्यसो हुनाले कतिवटा भयो जम्मा, 1 2 3 4वटा भयो, जुन चाहिँ करेक्ट अप्सन चाहिँ कुन भयो, अप्सन डी भयो। नम्बर 5मा दिएको छ घोडा र कुखुराको एक समूहमा जम्मा खुट्टाहरूको सङ्ख्या जम्मा टाउको सङ्ख्याभन्दा 2 गुणा र 14ले बढी छ भने त्यस समूहमा घोडाको सङ्ख्या कति होला। योभन्दा अगाडिको सेटहरू पनि तपाईँलाई मैले भनिदिइसकेको छु, एक्स मानेर पनि गरिदिएको छु, फर्मुला लगाएर पनि गरिदिएको छु। आज चाहिँ योमा नयाँ ट्रिक सिकाइदिन्छु तपाईँहरूलाई। हेर्नुहोस् त, यदि यस्तो क्वेसनमा के दियो भने टाउको सङ्ख्या दोब्बर भन्दा यतिले बढी भन्ने खालको दियो भने तपाईँहरूले यो अवस्थामा 4 खुट्टे निकाल्ने भन्यो भने हेर्नुहोस् त, हामीलाई के भने घोडाको सङ्ख्या 2 खुट्टे र 4 खुट्टेमा 4 खुट्टे निकाल्ने भनेको छ है। यो अवस्थामा के भनेको छ, 2 गुणा र यतिले बढी भन्ने खालको दियो भने तपाईँहरूले के गर्ने, कतिले बढी छ त्यसलाई आधी गरिदिने। कतिले बढी भनेको छ, 14ले बढी भनेको छ, 14लाई 2ले डिभाइड गरिदिनुहोस्, 7 हाम्रो करेक्ट अप्सन हुन्छ। मैले तपाईँहरूलाई के भने फेरि याद गर्नुहोस्, प्रश्नमा के भन्यो, खुट्टाको सङ्ख्या टाउकाको सङ्ख्या भन्दा दोब्बर भन्दा यतिले बढी भनेर दिएको छ भने यस्तो सिचुएसनमा के गर्ने, चार खुट्टे जनावरको सङ्ख्या जहिले पनि के कति हुन्छ, यतिले बढी भन्छ त्यसको आधी नै हुन्छ। त्यसो भए कतिले बढी भनेको थियो, 14ले बढी भनेको थियो, 14को आधी कति हो, 7 हो, जुन अप्सन डीमा दिएको छ है। तपाईँहरूलाई मैले योभन्दा अघिल्लो भिडियोमा फर्मुलाबाट निकालेर पनि निकाल्ने बनाइसकेको छु, अप्सनबाट पनि सिकाइसकेको छु। आज चाहिँ यो नेक्स्ट ट्रिक भयो है त। नम्बर 6 मा दिएको छ मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, 2 4 र 16, 4 दुना 8, 8 दुना 16। अब हेर्नुहोस् त, 9 तिया 27, 27 तिया 81 भन्ने हुँदैन, यो चाहिँ यो मिलेन हाम्रो। हेर्नुहोस् त, यहाँ के भएको छ भने यसको स्क्वायर गर्नुहोस् अनि मल्टिप्लाई गर्नुहोस्। यो फर्स्टमा 2को स्क्वायर 4, 4 चौको 16, त्यस्तै 3को स्क्वायर 9, 9 9 81, 4को स्क्वायर 16, 16 16 कति हुन्छ, 256। अथवा 16 र 16 मल्टिप्लाई गर्न आउँदैन भने तपाईँहरूलाई 6 छका 36को 6 युनिट डिजिटमा 6 भएको हेर्ने, यो र यो दुईवटा मात्रै भयो, यो दुईवटा काट्दै तपाईँले हेर्दै जान सक्नुहुन्छ के है। त्यसो भने 16 16 चाहिँ कति हुन्छ, 256 हुन्छ, जुन अप्सन एमा छ। नम्बर 7 मा दिएको छ तल दिएको सङ्ख्याको क्रममा गलत उत्तर पत्ता लगाउनुहोस् भनेको छ। हेर्नु त, सबैभन्दा पहिले यो कसरी गएको छ यसको प्याटर्न हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यता हेर्नुहोस् है त, यहाँ कसरी दिएको छ हेर्नु त, 1 देखि 2 सम्म जाँदा कतिले बढेको छ, 1ले बढेको छ। 2 देखि 6 सम्म जाँदा कतिले बढेको छ, 4ले। अनि कतिले बढेको छ, 9ले। फेरि कतिले बढेको छ, 16ले। त्यसो भए हामीले एउटा खालको प्याटर्न पत्ता लगाइहाल्यौँ। यो भनेको 1को स्क्वायर हो, सुरुमा 1को स्क्वायरले बढेको छ, त्यसपछि यो चाहिँ 2को स्क्वायरले बढेको छ, अनि 3को स्क्वायरले, अनि 4को स्क्वायरले, अब बढ्ने पालो 5को स्क्वायरले हैन, 5 पन्चे 25, योमा 25 छप्दा 56 भइहाल्यो। अब बढ्ने पालो कति हो, 6को स्क्वायरले। 6को स्क्वायर भनेको 36, 56मा कतिले बढ्नु पर्यो, 6, 6 दुना 12को 2 युनिट डिजिटमा भएको आउनु पर्यो। त्यसो हुनाले यो 91 नै के रहेछ, गलत रहेछ। त्यसो हुनाले करेक्ट अप्सन चाहिँ कुन भयो, अप्सन डी भयो। नम्बर 9 मा दिएको छ ए र बी कुनै निश्चित बिन्दुबाट विपरीत दिशातर्फ हिँड्छन् भनेको छ। ए र बी हेर्नुहोस् त, एउटा निश्चित बिन्दु छ, ए र बी चाहिँ के गर्छन्, निश्चित ए भयो एउटा बी भयो, विपरीत दिशातर्फ हिँड्न थाले अरे। ल यता यता हिँडे भन्ने बुझौँ है, विपरीत दिशातर्फ हिँडे, दुवैजना 5 किलोमिटर हिँडेपछि हेर्नुहोस् त, यो पनि 5 किलोमिटर हिँड्यो, यो पनि 5 किलोमिटर, ए यता 5 किलोमिटर, बी यता 5 किलोमिटर हिँडेपछि ए दायाँतर्फ फर्केर 3 किलोमिटर, ए चाहिँ कता भन्यो हिँडेपछि ए चाहिँ दायाँतर्फ, दायाँ भनेको तल जाने भयो, दायाँतर्फ हिँडेर कति, दायाँतर्फ फर्केर 3 किलोमिटर हिँडे र बी चाहिँ देब्रेतिर, बी देब्रे भनेको दायाँ भनेको माथि हुन्थ्यो, देब्रे भनेको तल, कति गयो, 3 किलोमिटर नै गयो भने तल दिएका मध्ये कुन चाहिँ भनाइ गलत छ भने हेर्नुहोस् त, एमा दुवै सुरु बिन्दुबाट समान रूपले टाढा छन् भनेको छ। दुवै सुरु बिन्दुबाट समान रूपले टाढा छन् हो त, यो पनि 5 गएर लेफ्टतिर गएको छ, यो पनि 5 गएर राइटतिर गएको छ, यो ठिक छ। त्यसो भए बी उनीहरू एकअर्कामा 10 किलोमिटर टाढा छन् हो, 10 किलोमिटर टाढा छन्। हेर्नु त, यो ए बी यहाँ आइपुग्यो, ए आइपुग्यो भनेपछि यता 5 भयो, यता पनि 5, यता पनि 5, यो पनि ठिक छ। सीमा के भन्यो, दुवैजना विपरीत दिशातर्फ हिँडेका छन्, यो चाहिँ गलत भन्यो। हेर्नुहोस् है, दुवैतिर, दुवै हेर्नु दक्षिणतिर आइरहेछन्, दुइटै दक्षिणतिर आएको छन्। त्यसो भए हाम्रो करेक्ट अप्सन चाहिँ कुन भयो, अप्सन सी भयो। अब यदि ए र बी दुवै 8-8 किलोमिटर हिँडे भनेको छ, ए र बी दुवै कति हिँडे, 8-8 किलोमिटर हो त, यो 5 हिँडेर 3 गयो 8, यो पनि 5 हिँडेर 3 8 गयो, यो पनि ठिक भयो। त्यसो हुनाले रङ चाहिँ हामीले छान्ने भनेको छ। हामीले कहिलेकाहीँ हतारमा चाहिँ ए ठिक भनेको छ भनेर एलाई नै टिक लगाइदिन्छौँ, कुन सही हो, यो रङ कुन गलत भनेको छ क्या होइन, कुन चाहिँ भनाइ गलत हो भने चाहिँ कुन चाहिँ सही हो भनेर हामीले आत्तिएर ए नम्बर सही छ भनेर ए नम्बर टिक लगाइदिन्छौँ। हामीले टिक चाहिँ कुन लगाउनु पर्यो, अप्सन सी लगाउनु पर्यो। नम्बर 10 मा दिएको छ एउटा बगैँचामा 27 सयपत्री गमलाहरू क्रमैले राखिएका छन् अरे, 27वटा, र त्यसपछि गुलाब फुलका गमलाहरू त्यसै गरी राखिएका छन्। यदि 8वटा सयपत्रीका गमलाहरू हटाइए भने गुलाबको पहिलो गमला सुरुदेखि कुन स्थानमा होला भनेको छ। यो तपाईँहरूलाई केटा र केटी भनेको जस्तो हो, केही फरक छैन, सुन्दाखेरि गन्जागोल लाग्छ। हेर्नुहोस् त, एउटा छ, सुरुमा कतिवटा छन् रे, यहाँसम्म कतिवटा छन्, 27वटा सयपत्री रे, यहाँसम्म के छन्, सयपत्री छन् भन्यो। अब यहाँदेखि के सुरु गर्छ भन्यो, यहाँदेखि गुलाब सुरु गर्छ भनेको छ, हो गुलाब सुरु गर्छ भन्यो। त्यसो भए 8वटा निकाल्ने भन्यो, 8वटा के निकाल्ने भन्यो, सयपत्री निकाल्नु पर्यो। 8वटा सयपत्री यहाँबाट हामी निकाल्यौँ भने सयपत्री कतिवटा बचे, 19वटा बचे हो। तर भने यो हटाइयो अरे, 8वटा हटाउनु बित्तिकै 19वटा बच्यो भने गुलाबको पहिलो गमला सुरुदेखिको कुन स्थान छ? सुरुदेखि अब 19 भयो, किनकि 8वटा हटाइयो भनेपछि गुलाबको सुरु हुने बित्तिकै कति भयो? 20औँ सुरु हुने भयो। करेक्ट अप्सन चाहिँ कुन भयो? अप्सन बी भयो। अथवा तपाईँहरूले थाहा पाइसक्नु भएको छ 27 माइनस 8 प्लस 1 गरेर फर्मुला लगाएर पनि तपाईँहरू गर्न सक्नुहुन्छ। जो गर्दा कति आउँछ? 20 आउँछ। नम्बर 11मा दिएको छ खाली कोठामा मिल्ने गरी ABCD मध्ये एउटा चित्र छान्नुहोस् भनेको छ। यो कसरी आएको छ हेर्नु त। अब यसको हामीले यतातिर हेरौँ, यो कसरी बनेको छ हेर्नुहोस् त। यो तलतिर आएको छ, यो माथितिर गएको छ, बिचको भाग हटेको छ। हेर्नु त, यो तल आउँदा यो माथि यसरी आउँछ, यो तल आउँदा अथवा माथि आउँदा खप्टिन्छ क्या, यसरी यसरी खप्ट्यो र बिचको भाग चाहिँ हटेको छ। सेम हुनु पर्यो यता आउँदा, यो तल आउनु पर्यो, यो तल आउँछ हुन्छ, यसरी आउँछ, यो यसरी आउँछ, यसरी आउँछ यो, र बिचको हट्छ, जुन चाहिँ अप्सन कुन बन्छ? अप्सन बी बन्छ। नम्बर 12मा दिएको छ समूहमा नमिल्ने चित्र कुन हो भनेको छ। समूहमा हेर्नुहोस् त, यो यसरी क्लोकवाइज छ, हेर्नुहोस् है, 1 2 3 4वटा धर्का दिएको छ, यसले पोसिबल भएन, यसले सिक्वेन्स चाहिँ पुरा गरिरहेछ। हेर्नुहोस् त, यो पनि कसरी हिँडेको छ, यसरी क्लोकवाइज, यहाँ एरो हेर्नुहोस् है, क्लोकवाइज छ, घडीको घुम्ने दिशातिर, यो पनि क्लोकवाइज घुमिरहेछ। तर यताको हेर्नुहोस् त, यताको चाहिँ के छ? एन्टी क्लोकवाइज घुमिरहेछ। त्यसैले हाम्रो नमिल्ने चाहिँ कुन हो? अप्सन डी हो। 13मा दिएको छ प्रब्लम फिगर र एन्सर फिगरमा प्रब्लम फिगरको अन्तिम नम्बरपछि के आउँछ भनेर भनेको छ। यो तपाईँलाई अस्तिको सेटमा पनि दिइसकेको छ। यो 70 सालमा पनि सेम दोहोरिएको क्वेसन हो। हेर्नुहोस् त, सुरुमा सिङ्गल भएको अनि डबल भएको, सिङ्गल भएको अब डबल भएको, पालो चाहिँ सिङ्गल भएको आउने हो है त। सिङ्गल होइन डबल डबल छ, यो काट्नुहोस्, यो काट्नुहोस्, यो दुईवटा मध्ये एउटा आउने सम्भावना भयो। त्यसो भए सुरुमा सर्कल छ, सर्कलभित्र ट्रायङ्गल, यो ट्रायङ्गल बाहिर आयो, हेर्नुहोस् त, यो ट्रायङ्गल बाहिर आयो, सिङ्गल भयो होइन। यो ट्रायङ्गलभित्र एउटा चाहिँ के भन्यो फेरि, यो ट्रायङ्गल यता आयो, त्यो भित्र एउटा के भयो, एउटा स्क्वायर जस्तो बन्यो। अब यो स्क्वायर बाहिर आउने पालो भयो, स्क्वायर बाहिर आउने पालो भयो, जुन अप्सन बीमा रहेको छ है। यो सी किन हुँदैन त भने सी आइसकेको छ, हेर्नुहोस् त, सीको टर्न 1 र 2 आइसकेको छ, त्यसो हुनाले यो बाहिर आउने टर्न भयो। करेक्ट अप्सन कुन भयो? अप्सन बी भयो। नम्बर 14मा दिएको छ एक्स चित्रका टुक्राहरूबाट ABCD मध्ये कुन चित्र बनाउन सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त, कुन चित्र बनाउन सकिन्छ भने योबाट बी बनाउन सकिन्छ। कसरी हेर्नुहोस् त, यी एउटा यो ल्याएर राखेको छ, एउटा योवाला लिएर राखेको छ, हेर्नुहोस् त, यस्तोवाला हो, अर्को योवाला लिएर राखेको छ, हेर्नुहोस् त, योवाला, योवाला, अनि अर्को कुन छ हेर्नुहोस् त, अर्को योवाला हेर्नु त, यहाँ यसरी हेर्न सकिन्छ। बाँकी चाहिँ यो भइहाल्यो। हेर्नु त, यो चित्रहरू यहाँ ठ्याक ठ्याक राखेको छ, यसरी मिलेको छ। हेर्नु त, यसलाई यता पर्ने गरी राखेको छ, यसलाई यता पर्ने गरी राखिरहेको छ। योबाट हाम्रो कुन फिगर बन्दो रहेछ? Figure number B. Number 15मा दिएको छ तलको चित्रमा कतिवटा कोणहरू छन् भनेको छ। यो चाहिँ सजिलो भइहाल्यो। कोणहरू हेर्नुहोस् त, एउटा सिङ्गल सिङ्गल हेर्नुहोस् पहिले, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा चाहिँ सिङ्गल सिङ्गलले बन्दो रहेछ, पाँचवटा है। अब डबल हेरौँ त, छवटा अनि यो सातवटा, सातवटा हो, 1 2 3 4 5 6 7 8वटा भन्छ। यहाँ एउटा यो सिङ्गल यो पनि भन्छ है, 1 2 3 4 5 6वटा सिङ्गल बन्दो रहेछ, दुईवटा डबल गरेर बन्दो रहेछ। जम्मा कतिवटा बन्छ? 6 प्लस 2 इक्वल टु 8वटा बन्दो रहेछ, जुन अप्सन डीमा छ। नम्बर 16मा दिएको छ यदि बर्डको कोड 3471, काइटको कोड 5406 र बियरको कोड 3687 हो भने डकको कोड के हो भनेको छ। हेर्नुहोस् त, DUCK duck. यो खरिदारको सेटमा पनि तपाईँलाई मैले सिकाइसकेको छु। त्यसो भए डीको यहाँ कोड छ कि छैन हेर्नुहोस् त, डीको 1 रहेछ। त्यसो भए डीको ठाउँमा कति राख्न सक्यौँ हामीले? 1 राख्न सक्यौँ, 1 राख्न सक्यौँ। अनि के को ठाउँमा कति राख्न सक्छौँ हेर्नुहोस् त, के को ठाउँमा यहाँ 5 दिएको छ, हेर्नुहोस् त, सुरुमा 5 दिएको छ। के को ठाउँमा कति राख्न सक्यौँ? 5 राख्न सक्यौँ। त्यसो भए अब यहाँ हेर्नुहोस्, यु कतै छ लेटर? You कतै पनि छैन। त्यसो भए युको हामीले आफै राख्न पर्यो। अनि सी कतै छ? सी पनि छैन, सी पनि आफै राख्न पर्यो। आफै कसरी राख्ने? तपाईँहरूले अब यहाँ अप्सन हेर्ने। हेर्नुहोस् त, अप्सन कसरी हेर्ने। अब यहाँ एबाट हेरौँ, 2, 2 कतै छ? छैन। 9, 9 कसैको कोड हो? छैन। त्यसो भए यो हुने सम्भावना छ। त्यसै बीमा हेरौँ त, बीमा यो 8 हेर्नुहोस् त, 8 त के को कोड हो? ए को कोड हो। 8 के को कोड दिएको छ यहाँ? ए को कोड दिएको छ। त्यसो भएपछि 8 ए को कोड भएपछि सी को कोड हुन सक्छ? सक्दैन। त्यसो भए बीलाई काटिदिनुहोस्। यसै गरी नम्बर सीमा दिएको छ। नम्बर सीमा के दिएको छ भनेपछि अप्सन सीमा हेर्नुहोस् त, यो 3 छ नि, यो 3 हेर्नुहोस् त, 3 त के को कोड हो यहाँ? 3 त बी को कोड हो। 3 बी को कोड हो भने यो चाहिँ सी को कोड हुन सक्छ? सक्दैन। त्यसो हुनाले अप्सन सी पनि हामीले काटिदियौँ। अब डीमा हेर्नुहोस् त, यो 7, 7 त के को कोड दिएको छ? आर को कोड। 7 के को कोड हो? आर को कोड हो भने यो 7 चाहिँ सी को कोड हुनसक्छ? सक्दैन। त्यसो भए यो पनि काटिदिनुहोस्। अब यहाँ दिएको 2 र 9, कुनै पनि अप्सनको कसैको कोड छ? छैन, कुनै पनि कोड छैन। त्यसो भए यसको भ्यालु कति रहेछ? 2, यसको भ्यालु 9 रहेछ। कहिलेकाहीँ तपाईँहरूलाई कोडिङ डिकोडिङबाट यो अलि अप्ठ्यारो खालको यसरी सोध्न सक्छ। यो चाहिँ हाम्रो करेक्ट अप्सन चाहिँ कुन भयो? अप्सन ए भयो। नम्बर 17 मा दिएको छ एडभाइसको कोड हेर्नुहोस् त, ADVIC, एडभाइसको कोड के दियो? ABUJA दियो। यहाँ कसरी बढेको छ पहिले सबैभन्दा पहिले यो पत्ता लगाएर हेर्नुहोस् त। ए को सेम छ, ए को कतिले पनि बढेन, यो सेम छ। त्यसो भए अनि दोस्रोमा के भयो? दोस्रोमा -2 घट्यो। अनि तेस्रोमा के भएको छ? -1। हेर्नुहोस् त, युभी -1 भयो। तेस्रोमा के भयो? जे र जे, फेरि I, sorry I र जे भनेपछि 1ले बढ्यो। अनि के भयो फेरि? सीबाट ए -2 भयो। सेम गर्न पर्यो। त्यसो भए ADILE एडाइलको सोध्यो, ADILE को सोध्यो। सुरुमा के गर्नु पर्यो? सेम राख्न पर्यो, ए नै राख्न पर्यो। अनि के गर्नु पर्यो? डी भन्दा 2ले घटाउनु पर्यो, बी भयो। अनि I I I तेस्रोमा के गरेको छ? -1 गर्नु पर्यो। -1 गर्नु भनेको के हो? एच हो, HI। अनि L first second third fourth हो। फोर्थमा के गरेको छ? -1 गरेको छ। -1 गर्ने भनेको फोर्थमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ, फोर्थमा त +1 गरेर रहेछ, +1 गर्नु पर्यो। एल भनेको याम हो, +1 गऱ्यौँ हामीले। अनि ई, अनि लास्टमा के गरेको छ? -2 गरेको छ। ईमा -2 गर्दा के हुन्छ? सी हुन्छ है। 2 स्टेप पछाडिको सी भयो। ABHMC भएको अप्सन कुन छ हेर्नुहोस् त, अप्सन बी चाहिँ हाम्रो के भयो? करेक्ट अप्सन भयो। नम्बर 18 मा दिएको छ, तल दिएको क्रममा मिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। यस्तो दिन बित्तिकै तपाईँहरूले यसलाई चाहिँ प्लेस भ्यालु राखे पनि हुन्छ, यत्तिकै सकिन्छ भने यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नु त, सुरुमा के भएको छ? एदेखि सीसम्म गएको छ। एदेखि सीसम्म जाँदा कतिले बढ्यो? 2ले बढ्यो हो। अनि फेरि सीदेखि एफसम्म जाँदा कतिले बढ्यो? 3ले बढ्यो। अब बढ्ने पालो कतिको? 4को। एफदेखि 4ले बढ्नु पर्यो, एफ जी एच I J हुने भयो, जुन अप्सन बीमा छ। अझै पनि ट्राई गरौँ। हेर्नुहोस् त, जेदेखि फेरि कतिले बढ्नु पर्यो? 5ले बढ्नु पर्यो। जे भयो KLMNO, हेर्नुहोस् त ठ्याक्कै ओ मिल्यो। त्यसै गरी हाम्रो करेक्ट अप्सन चाहिँ कुन भयो? अप्सन बी भयो। नम्बर 19 मा दिएको छ, क्यान्डललाई विकले जनाए जस्तै तलको कुन मिल्छ भनेको छ। हेर्नुहोस् त, लाइटको बल्ब, यो क्यान्डललाई विक भनेको के हो भने तपाईँलाई क्यान्डल हुन्छ नि बाल्ने, मैनबत्ती भन्छौँ नि हामीले होइन। यो मैनबत्तीमा के हुन्छ? भित्र धागो हुन्छ नि, मैनबत्तीको धागो हो, यो धागो भन्छ जुन कटनले बनाएको हुन्छ, यसलाई के भन्छ? विक भन्छ है। यसको रिलेसन, क्यान्डलको रिलेसन के हो? विकसँग छ भनेपछि तल कुन छ? लाइटभित्र बल्ब भन्ने हुँदैन होइन, ओभरभित्र फायर भन्ने हुँदैन, यसको पार्ट हो क्या, क्यान्डलको पार्ट हो नि त विक। त्यसरी ह्यामरको नेल भन्ने हुँदैन, तर बाइसाइकलको पार्ट चाहिँ के हो? व्हिल हो। त्यसैले करेक्ट अप्सन चाहिँ कुन भयो? अप्सन डी है। क्यान्डलको विक तपाईँले इङ्ग्लिसमै दिन्छ, क्यान्डल विक चाहिँ क्यान्डलको पार्ट हो भने व्हिल चाहिँ बाइसाइकलको एउटा पार्ट हो है, बाइसाइकलको पाङ्रा। त्यसैले करेक्ट अप्सन डी भयो। नम्बर 20 मा दिएको छ मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। मेट्रिक्स कसरी बनेको छ त्यसरी हामीले यो ठाउँमा ABCD मध्ये कुन हुन्छ छान्न पर्यो। हेर्नु त, सबैभन्दा पहिले यताबाट हेरौँ यो कसरी बनेको छ। एउटा यो पार्ट छ, अर्को हेर्नुहोस् त यो पार्ट यहाँ आएर मिसियो, यो पार्ट यहाँ आएर मिसियो, यसले यहाँ कम्प्लिट गर्यो। हेर्नुहोस् है, यो दुईवटा राख्यो, रिमाइनिङ पार्टलाई पनि राख्दै यस्तो बन्यो। अब यतातिर हेर्नुहोस् त यो पार्ट, हेर्नुहोस् त यो पार्ट र यहाँसम्मको पार्ट चाहिँ के हुन्छ, यिनीहरूको कमन हुन्छ। बाँकी पार्ट चाहिँ यिनीहरूको हेर्नुहोस् त यो थपिन्छ, बाँकी यस्तो पार्ट चाहिँ यति पार्ट मात्रै रह्यो। हेर्नु त माथिको पार्ट कमन पार्ट चाहिँ हटाएको रहेछ, यति पार्ट चाहिँ बच्यो। हेर्नुहोस् त यो पार्ट चाहिँ कमन हो, कमन पार्ट हटेर गयो, यो पार्ट यता आयो। त्यसो भए हामीले सेम गर्नु पर्यो। हेर्नुहोस् त यो कमन पार्ट हट्न पर्यो, कमन पार्ट भनेको यति हो, यो मात्रै हट्न पर्यो, यो हट्न पर्यो। त्यसो भए रिमाइनिङ पार्ट चाहिँ हामीले राख्न पर्यो। रिमाइनिङ पार्ट भनेको कति हुन्छ हेर्नुहोस् त, यहाँदेखि लिनुहोस् त, यो हुन्छ, यति मात्रै भएको हुनु पर्यो, यति मात्रै भएको, जुन अप्सन कुनमा छ, बीमा छ। यसै गरी तपाईहरुलाई मैले खरिदारमा पुराना सोधेको क्वेसनहरू भनेर छुट्टै लिस्ट, मेरो प्लेलिस्ट बनाएर युट्युब च्यानलमा खरिदारमा सोधेको प्रश्न भनेर बनाइसकेको छु, अनि सुब्बामा सोधेको भनेर पनि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यी लगायत अन्य विभिन्न किसिमका आइक्यूमा सोध्न सक्ने कन्टेन्टहरू मैले बनाएर राखेको छु। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला।